Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुभएको छ होला, म पनि यहाँ सन्चै आरामै छु कि है। अनि धेरैजना मलाई मान्छेहरूले चाहिँ है, मान्छेहरू भन्दा नि केटाहरूले है, धेरैजना केटाहरूले चाहिँ मलाई यहाँ के कमेन्टमा चाहिँ के आयो भन्दाखेरि चाहिँ यो बाइक कस्तो छ भनेर यसो रिभ्यू भिडियो बनाऊ भनेर केटाहरूले चाहिँ मलाई यहाँ धेरैले कमेन्ट गरेको थियो कि है। अनि त्यही भएर चाहिँ आज यहाँ हल्का टाइम पनि मिल्यो, अनि त्यही भएर रिभ्यू भिडियो बनाउन आएको है। अनि एउटा चाहिँ ग्रिनवाला आरएमजेड छ, अनि एउटा चाहिँ रेडवाला है, त्यही नै हो। अरू त फेरि दुइटै बाइकमा फेरि फरक चाहिँ केही नै छैन है। बाइक चाहिँ कलर मात्रै डिफ्रेन्स हो, केही पनि फरक छैन। दुइटै डटवाला डट, दुइटै डट रिमवाला बाइक चाहिँ है, हेर्न सक्नुहुन्छ। अनि मेन कुरा त है भन्नै पर्दा चाहिँ यो बाइक चाहिँ लास्टै बलियो त लास्टै बलियो नै छ, तर कोही कोही कुरा चाहिँ अलिकति औडा नै छ कि, मतलब यो बाइक भर्खर भर्खर नेपालमा आएको हो नि त अहिले, अनि त्यसले गर्दा चाहिँ कोही कोही बेलामा चाहिँ सामान अलिकति पाइँदैन कि। मेन कुरा भन्नुपर्दा चाहिँ है, मेरो चाहिँ त्यो जुन स्पकेट हुन्छ नि, चेन स्पकेट, यता जुन त्यो स्पकेट हुन्छ नि स्पकेट, यो भित्र हुनेवाला स्पकेट चाहिँ मेरो अलिकति वेल्डिङ गरेर मिलाएको कि, किनभने चाहिँ मैले सामानै पाइनँ कि त्यसको लागि चाहिँ। अस्ति राइड जानुभन्दा अगाडि चाहिँ मैले वेल्डिङ हालेर मिलाएको थिएँ त्यसको सामान चाहिँ। अनि अब चाहिँ सायद अगाडिको स्पकेट आउन अझै पनि 2-3 हप्ता लाग्छ होला सायद है। मलाई चाहिँ सुशील दाइले त्यही भन्नुभएको थियो कि है। अरू त त्यही नै, खासै केही प्रब्लम त छैन यो बाइकमा। हेर्नुभयो होला नि यो बाइक त कतिको बलियो छ भनेर हेर्नु त भयो होला होइन मेरो च्यानलमा। बाइक चाहिँ तर ओभर बलियो त लास्टै बलियो नै छ। अनि अरू त के के भन्ने हो र है। यो बाइक चाहिँ हल्का आरएम, यो बाइक चाहिँ आरएम भन्दा चाहिँ हल्का धेरै नै चेन्ज छ, फुल्ली नै चेन्ज छ कि है। जुन यो च्याचिस है, च्याचिस पनि पुरै चेन्जै छ, च्याचिस पनि हेर्न सक्नुहुन्छ। आरएममा चाहिँ हल्का अर्कोवाला च्याचिस आउँछ है, यसमा चाहिँ यो आल्मुनियम होला सायद, के हो आल्मुनियम के भनेको थियो कि मलाई है। तर यो आरएमको चाहिँ आरएमको भन्दा चाहिँ छुट्टै नै छ यो च्याचिस चाहिँ। अनि यो पुरै इन्जिन पनि फरकै छ कि, यता इन्जिन पनि फरकै छ कि हेर्न सक्नुहुन्छ है। पहिलाको क्रस फायरहरू जस्तो चाहिँ छैन कि इन्जिन चाहिँ, कि फुल्ली न्यू इन्जिन हो यो चाहिँ। अनि स्विङ आर्महरू सबै, स्विङ आर्महरू अनि सकहरू अनि साइलेन्सर पनि सब चेन्ज छ कि यो बाइकमा चाहिँ। मेन भन्नुपर्दा चाहिँ है यो बाइकमा चाहिँ एसजेडसीको सक छ कि, यो सक चाहिँ यस्तो बवाल छ कि, अनि हार्ड बनाउनु छ भने पनि यहाँबाट घुमाउनु मिल्छ, अलिकति नजिकबाट हार्ड बनाउनु छ भने चाहिँ यहाँबाटै हार्ड बनाउनु मिल्छ, अनि सफ्ट पनि यहीँबाट बनाउनु मिल्छ कि। अनि पछाडिको पनि सेम त्यस्तै छ सिस्टम छ, हेर्न सक्नुहुन्छ। पछाडिको पनि सेम छ सिस्टम, यो र यो मिलाउनु पर्छ, नत्र चाहिँ हुँदैन फेरि है। यो मिलाउनु पनि जान्नुपर्छ कि आफूले। एकदम बबाल त बबालै छ बाइक। मैले लिएको चाहिँ यो बाइक कति भनेपछि एक वर्ष 2-3 महिना जति कति भयो बाइक लिएको चाहिँ मैले है। अहिलेसम्म चाहिँ राम्रै दिइरह बाइकले। अब सबै कुरा भनौँ न, राइड जाँदाखेरि नि काहीँ बिग्रेको छैन है। बाइक नयाँ भएर नै होला सायद, खासै बिग्रेको चाहिँ छैन अहिलेसम्म बाइक। अनि यस्तो नजिकबाट यो बाइक भयो, यो बाइक चाहिँ होइन सोरुमबाट आउँदैछ कि है, यस्तो यस्तोवाला उयो आउँछ कि, यसको देखाइदिनु यताबाट। मेरो ह्यान्डगार्ड छ हल्का मिल्दैन, लड्यो भने मात्रै मिल्छ कि मेरो चाहिँ है। यस्तो फर्लक्कै माथि आउँछ कि है पुरा। यो चाहिँ आइपिजीको फेरि है, यो चाहिँ ब्ल्याक सिएनसी हो यो चाहिँ। अनि त्यो चाहिँ अर्को के हो, त्यो कलरको नाम चाहिँ आएन कि मलाई फेरि है। यो चाहिँ ब्ल्याक सिएनसी हो कि आइपिजीको, त्यो चाहिँ डेन्जर बलियो नै हुन्छ कि यो चाहिँ। अरू त त्यही नै हो। अब हाम्रो यो पहिलाको मोडल र अहिलेको नयाँ मोडलमा चेन्ज भनेको चाहिँ यही नै हो। यता नजिकबाट पहिलाको मोडलमा चाहिँ यस, अहिलेको नयाँ मोडलमा चाहिँ यो एफआईको जुन यो तार छ नि, एफआईको तार, यो चाहिँ हल्का यता साइडबाट छ। अनि हाम्रोको अहिले नयाँ मोडलमा चाहिँ, अनि हाम्रो यो पहिलाको मोडलमा चाहिँ यो जुन एफआईको तार हुन्छ नि, एफआईको यो एफआईको यो चाहिँ यहाँतिरबाट छ कि अहिले। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ हल्का रिस्क नै भयो कि लड्दाखेरि पनि यहाँ छोइदिने। अहिले चाहिँ मेरो चाहिँ अहिलेसम्म चाहिँ छोएको छैन है। कुनै कुनै केटाहरूको चाहिँ यहाँ के अरे ट्याङ्कमै छोएर चाहिँ ट्याङ्क दुलो पारिदिएको कि। अनि त्यही भएर चाहिँ अहिले नयाँ मोडलकोमा चाहिँ यस्तोमा आएको छ क्या एफआईको कि। चेन्ज भनेको चाहिँ त्यही नै हो, खासै चेन्ज चाहिँ छैन। अब आउने मोडलहरूमा चाहिँ कलर हल्का ग्राफिक्सहरू चाहिँ चेन्ज आउँछ होला, अरू त खासै चेन्ज त आउँदैन। अब इन्जिन चाहिँ यही नै हो अब क्रस फायरको है। अब पहिलाको आरएमहरूको जस्तो त्यस्तो चाहिँ आउँदैन। अब यसको अब स्विङ आर्मकै कुरा गर्दा चाहिँ है, स्विङ आर्म चाहिँ यो मेरो कभर लगाए यसले हल्का देख्दैन यसरी चाहिँ। स्विङ आर्म चाहिँ हल्का ठुलो हुन्छ कि, हेर्न सक्नुहुन्छ कि स्विङ आर्म चाहिँ यस्तो डेन्जी ठुलो हुन्छ कि। आरएमको हेर्नुभयो भने चाहिँ आरएमको चाहिँ हल्का सानो नै हुन्छ कि है, यसको चाहिँ डेन्जी ठुलो हुन्छ कि स्विङ आर्म चाहिँ। यसले गर्दा हल्का बाइक पनि अलिकति हल्का वेट हल्का बढी त होला कि है, तर गह्रौँको के अरे बलियो चाहिँ लास्टै बलियो छ कि यो, तर बाइक नै लास्टै बलियो छ कि यो आरएमजेड चाहिँ। अनि अरू भन्नुपर्दा त स्पकेट पनि यसमा सानो नै आउँछ, स्पकेट पनि सानो नै आउँछ। मेरोमा चाहिँ हल्का यस्तो, यो चाहिँ 41 टिटको स्पकेट हो यो चाहिँ, होइन 42 टिटको होला सायद, यो 42को होला यो चाहिँ। मेरो स्पकेट चाहिँ 52को हो, 52को। अफ रोडमा पनि सजिलो होस् भनेर चाहिँ मैले ठुलोवाला हालेको हो कि। अनि हाम्रो यहाँ बाइकको ओनर चाहिँ यहीँ छ। अनि के भन्नु सक्दैन, यता आइज न छिटो, आइज न, आइज आइज।
के हो नि यो?
अनि कति महिना भयो तैँले बाइक लिएको चाहिँ? बाइक लिएको चाहिँ कति महिना भयो अरे बाइक लिएको?
6, 7, 6 महिना।
आरएम चाहिँ 6 महिना भयो होइन? एकछिन मोबाइल राख्नु। 6 महिना भयो होइन?
हजुर।
अनि अहिलेसम्म बाइकले के कस्तो पर्फर्मेन्स दिइरहेको छ बाइकले? बिग्रेको छैन बाइक अहिलेसम्म त्यस्तो?
अह, छैन।
मतलब पिचमा हिँड्न यता अफरोड हिँड्न सजिलो भइरहेको छ है।
धेरै राम्रो।
पावर त बवाल त बवाल छ कि बाइकमा कस्तो। पहिलाको त्यो आरएमहरू एक्जेटहरू सिएक्सहरू हुन्छ नि, मतलब त्यो 250 सेगमेन्टमा चाहिँ सबभन्दा पावरफुल डट बाइक भनेको चाहिँ यही नै हो। अनि अहिलेसम्म चाहिँ त्यस्तो प्रब्लम चाहिँ दिएको छैन।
छैन, अहिले चाहिँ देखाएको अहिले चाहिँ चेन हो कि के लक गराएको।
मतलब के के प्रब्लम देखाएको छ? होइन, त्यो चेन चाहिँ हल्का पुरानो भएर नि हो, त्यो हल्का खस्रो भएर पनि हो कि होइन।
हजुर।
तर त्यो चाहिँ खासै त्यो ठुलो प्रब्लम त होइन, त्यसलाई प्रब्लम भन्न नि मिल्दैन, त्यो चाहिँ हल्का खस्रो भएर नि हो होइन। चेन चाहिँ फेरि त्यो चेन चाहिँ कस्तो हुन्छ भने यो महिना महिनामा चेन्ज गरिदिनुपर्छ कि, बाहिर चाहिँ अब महिना महिनामा चेन्ज गर्छ चेनहरू चाहिँ है। अब नेपालीको बानी त्यस्तै त हो त, अब जबसम्म चुट्दैन चलाइ गर्छ है, त्यही त हो कुरा त। अब आइज न यता, अझै कुरा सोध्नु छ कि यहाँ? मतलब सर्भिसिङमा कति जति खर्च निकाल्छ तेरो चाहिँ?
सर्भिसिङ?
अँ।
पहिलाको यो बाइक निकालेको सोरुममा चाहिँ 4000 5000 निकाल्थ्यो अहिले फेरि यता कताको सोरुममा
महिनामा। अनि अहिले चाहिँ? हाम्रो यहाँ रोशन दाईकोमा बनाउँछ हामीले दुइटा बाइक चाहिँ, फेरि यस्तो दामी बनाउँछ रोशन दाईले बाइक है।
त्यसमा चाहिँ 3000 3500।
यो खर्च चाहिँ खासै निकाल्दैन है मान्छेले, डट बाइकमा डेन्जर खर्च निकाल्छ भन्छ नि है।
निकाल्दैन।
अब मेरो चाहिँ खर्च
गाडी चलाउन जाने भने चाहिँ खर्च धेरै छैन, चलाउन जानेन अपलोड हाल्यो भने चाहिँ धेरै छ है।
मैले जस्तो त्यो पागल चलायो भने चाहिँ बाइक एक एक महिनामा बनाउनु पर्छ कि होइन। मेरो चाहिँ महिना महिनामा बनाएँ भने अस्ति भर्खर नि कति 13-14 हजार खर्च गरेर लिएर आएँ मैले यसमा है। 13-14 हजार खर्च गरेर लिएर आएँ यो बाइकमा चाहिँ मैले। मैले चाहिँ किनभने अफरोड हालिदिन्छु बाइक, जहाँसुकै जहाँ पनि हालिदिन्छु नि त मैले बाइक त। मेरो बाइक त पल्ट्या पल्टै हुन्छ, कहिले भिरदेखि खस्छ कहिले कहाँ खस्छ मेरो बाइक त थाहा हुन्न नि त। तर बाइक त बबाल त बबाल छ कि बाइक। अनि यो बाइकमा हल्का युनिक चिज भनेको चाहिँ यही नै हो कि फेरि यहाँ मुनि चाहिँ अरू डट बाइकको चाहिँ के है कस्तो हुन्छ भन्दाखेरि है, ठ्याक्कै यहाँ चाहिँ अरू डट बाइकको चाहिँ पुरा भरेको हुन्छ कि, यसमा चाहिँ हल्का दुलो छ। दुलो चाहिँ खास के को लागि भन्दाखेरि चाहिँ है, यहाँ तलपट्टि चाहिँ एयर फिल्टर छ क्या, फेरि एयर फिल्टर अलिक नजिक आइज। जस्तै बाइकले चाहिँ हल्का धेरै अक्सिजन पाउँछ कि, यो भयो भने चाहिँ पावर पनि ल्याक गर्दैन बाइकले। अनि यहाँ अलिकति लङ टुरिङ जानु पऱ्यो भने चाहिँ अनि ब्यागहरू पनि मजाले बाँध्न मिल्यो यहाँ चाहिँ मजाले है, ब्यागहरू सब बाँध्न मिल्यो यहाँ पुरा डोरी हालेर है।
हाल्ने हो।
अरू त त्यस्तो खासै केही त छैन बाइकमा। अब ट्याङ्की फेरि कति लिटरको मलाई थाहै छैन ट्याङ्की फेरि है।
लौ हालिदियो।
9 हो।
9 हो र?
9 होला।
मलाई थाहै छैन फेरि ट्याङ्क चाहिँ 8.5 8.5 9 लिटरको ट्याङ्क होला यो चाहिँ फेरि है।
8 9। अँ।
अहिले चाहिँ मान्छेहरू लास्टै प्याक भयो यो ठाउँमा। अनि आजको भिडियो चाहिँ यहीँतिर इन्ड गर्नु पर्ला जस्तो लाग्यो कि है। अब बाइकमा अरू भन्नुपर्दा चाहिँ खासै केही पनि छैन। ग्राफिक्सहरू पनि बबालै छ बाइकमा, हेर्न सक्नुहुन्छ। यो हल्का टल्किनेवाला ग्राफिक्स हो यो चाहिँ। यो बाइक त बवाल त बवाल छ है। यति भन्दै आजको भ्लग चाहिँ यहीँसम्म है।